मंगलबार देशभरका भन्सार एजेन्टहरू आन्दोलित बनेका छन्। भन्सार एजेन्ट महासंघ नेपालले मंगलबार देशभरका भन्सार कार्यालयहरूमा पेन डाउन सहित विरोध गरेका हुन्। महासंघ अध्यक्ष प्राचीन कुमार थैबका अनुसार भन्सार ऐन 2082 प्रति आपत्ति जनाउँदै आन्दोलनरत महासंघले मंगलबार देशभरका भन्सार कार्यालयहरूमा पेन डाउन गरेको हो। यस ऐनमा समावेश गरिएका कतिपय प्रावधानहरूले भन्सार एजेन्टहरूको पेसागत हकित, काम गर्ने सहजता तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा समेत नकारात्मक असर पुर्याउने वातावरण सिर्जना भएकाले आन्दोलनमा उत्रिनु परेको उहाँले बताउनुभयो। भन्सार एजेन्टहरूको पेसा तथा व्यवसायगत हकहितका लागि भन्सार विभाग, अर्थ मन्त्रालय लगायत सरकारवाला निकायहरूमा ऐनमा समेटिनुपर्ने विषयबारे पटक पटक ध्यानाकर्षण गराउँदा समेत मागहरू बेवास्ता गरिएको उहाँको भनाइ छ। भन्सार एजेन्ट इजाजत पत्र प्राप्त व्यक्तिहरूलाई हतोत्साहित पार्ने खालको दण्ड जरिवानाका प्रावधानले एजेन्ट पेसा व्यवसायलाई प्रत्यक्ष असर पर्ने उहाँले बताउनुभयो। ऐनमा समावेश गरिएका कतिपय प्रावधानहरूले भन्सार एजेन्टहरूको पेसागत हकहित, काम गर्ने सहजता तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा समेत नकारात्मक असर पुर्याउने वातावरण सिर्जना भएको हुँदा विरोध स्वरूप भन्सार एजेन्ट महासंघ नेपालले मंगलबारदेखि देशभरका भन्सार कार्यालयहरूमा पेन डाउन लगायतका विरोध कार्यक्रम सुरु गरेको जनाइएको छ। एजेन्टहरूले उठाएका मागहरूलाई समयमै समाधान नगरिए आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरिने अध्यक्ष थैबले जानकारी दिनुभयो।